समाजवादी, समाजवाद, साम्यवाद पनि तपाईँहरूले चाहिँ डिमान्ड राख्नुभयो भनेर भन्नुभयो। यहाँ चाहिँ दुईवटा चाहिँ नेताहरूको बिचमा त्यो छलफल पनि भयो, तपाईँले गर्नुभयो हो कि होइन भनेर। त्यसको शब्द पनि निस्किएको थिएन आजसम्मको डिस्कसनमा।
Best Men Shampoo. All new Clear Men.
अर्को अप्सन मैले के पनि राखेँ भने तपाईँहरूलाई यो सबै कुरामा अप्ठ्यारै छ भने होइन, अब मैले त्यो सबै कुरा मान्दा पनि अप्ठ्यारो जस्तो कुरा भएपछि नभए यसो गरौँ, समानुपातिकमा हाम्रो चाहिँ ऊ छैन, समानुपातिकमा उज्यालो नेपालको तर्फबाट सम्पूर्ण समानुपातिक राष्ट्रिय स्वतन्त्र पार्टीमै हाल्छौँ होइन, किनभने त्यहाँ हाल्ने भयो।
अब उम्मेदवारी तपाईँहरूले दिने सम्भावना छैन।
हाम्रो पनि 15-20 लाख त समानुपातिकमा मेरो नामले आउँछ त होइन, त्यो हामी हाल्छौँ। अब चाहिँ यो उठ्ने जुन प्रत्यक्षमा उठ्नेहरूमा हाम्रो साथीहरूलाई अलिकति हेरिदिनुहोस् होइन, हेरिदिनुहोस् भन्दाखेरि अब प्रत्यक्षमा उठ्ने भने त अब यो हामी तिनजना मिलेर जो जो अब उठ्न सकिन्छ चाहिँ जो जसले जित्न सक्छ त्यो जिता उ गर्ने हो। अब समानुपातिक र हामीले के भने पार्टी व्यवस्थापनको लागि तपाईँलाई अप्ठ्यारो हो भने उज्यालो नेपालको चिम चिन्ह लिएर प्रत्यक्ष उठ्छ होइन, उज्यालो नेपाल पार्टी पनि रहन्छ। तपाईँलाई पनि आन्तरिक तपाईँलाई यो पार्टीभित्रको चाहिँ अप्ठ्यारो हो भने त्यो अप्सन पनि हेरौँ नि त होइन। त्यो अप्सन चाहिँ उज्यालो नेपालमा हाम्रो समानुपातिक छैन, छैन भनेपछि तपाईँलाई नै हालिदिन्छौँ, हाम्रो 15-20 लाख त आउँछ भन्ने हाम्रो आँकडा हो। अब त्यो त्यहीँ जान्छ र यता चाहिँ प्रत्यक्षमा चाहिँ उज्यालो नेपाल पार्टी नै उठ्छ, केही ठाउँहरूमा सिट बाँडफाँड गरिदिउँ र त्यसको कम्पन्सेसन पनि गर्ने गरेर उम्मेदवारी नदिनुहोस्, त्यति भयो भने त्यो पनि एडजस्टमेन्ट हुनसक्छ भनेर मैले भनेको थिएँ।
त्यहाँ चाहिँ तपाईँहरूले उम्मेदवारी नदिनुहोस्। हजुर।
त्यसमा पनि हामी सल्लाह गरेर यो ठिकै होला, सल्लाह गरेर छलफल गरेर टुङ्ग्याउँछौँ भन्नुभएको थियो। अनि टुङ्ग्याउँछौँ भन्नुभएको थियो। त्यसपछि फोन आएन, उहाँहरूले चाहिँ अब यो सहमति ब्रेक भयो भन्ने न्युज आयो। हाम्रो डिबिजीले मलाई फोन गर्नुभयो, यो सहमति बालेनजी र सभापति बसेर यो ब्रेक भयो भनेर चाहिँ भन्नुभयो। उहाँले एउटा कुरा पनि भन्नुभयो मलाई, यो समाजवादी, समाजवाद, साम्यवाद पनि तपाईँहरूले चाहिँ डिमान्ड राख्नुभयो भनेर भन्नुभयो। यहाँ चाहिँ दुईवटा चाहिँ नेताहरूको बिचमा त्यो छलफल पनि भयो, तपाईँले गर्नुभयो हो कि होइन भनेर। त्यसको शब्द पनि निस्किएको थिएन आजसम्मको डिस्कसनमा होइन। यस्तो कुरा त जथाभावी भन्नु त भएन नि त, कहीँको त्यस्तो निस्किएको थिएन।